बाट पढ्नुभयो हुन्छ, मन परेन भने च्यात्नु भयो हुन्छ, मन पऱ्यो भने अलिक मजाको भयो। एउटा खुल्ला किताब, मेरो जीवन नै त्यस्तो हो, मलाई के असुविधा छैन। अनि तै कसैले गर्दाखेरि भाइहरूले पनि एउटा खुल्ला किताब राख्नुभएछ। अनि म त मरिसकेको मान्छे, यसलाई जिउँदै गरेर अहिले नेपालमा, गान्तोकमा, विदेशमा सबैतिर यसलाई मलाई चिनाइदिने चाहिँ हाम्रा कर्म योञ्जन र डेजी बराइली हुनुहुन्छ। उहाँ डेजी बराइली आउनु भएको छ। मलाई साह्रै म मान्दछु। अनि हाम्रो चन्दन लम्जेल भाइ पनि हुनुहुन्छ, उहाँले सहायता दिनुभएको छ। म त गइसकेको मान्छे, खत्तम भइसकेको मान्छे, उहाँहरूको उत्साहले त्यो गीतले संसारले मलाई चिनेको छ। एक प्रकारको त्यो आनन्दको कुरा हो, म आनन्दित छु। मैले गीत लेखिरहेको छु, म लेख्नु त जान्दिनँ त्यति राम्रो, तर पनि मनको बोखा चाहिँ पोख्छु, के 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 गर्नु। मेरो इन्टेन्सन चाहिँ के हुन्छ भने म कसरी अरूलाई माथि उठाउँ भन्ने मात्रै हो मेरो। एउटा शिक्षक भएको हैसियतले मलाई चाहिँ मनमा मेरो सधैँ त्यही रहेको हुन्छ। एउटा मान्छेलाई जसलाई थिचोमिचो भइरहेको हुन्छ, जे गरिरहेको हुन्छ, समाजले पनि ताडना गरेर आर्थिक रूपले तल भएको मान्छेलाई पनि जुन प्रकारले खिसी गरिरहेको हुन्छ, उनीहरू सबलाई चाहिँ माथि उठाउने, तपाईँकोमा त्यो गुण छ, त्यो प्रतिभा छ, त्यो एकदम सामर्थ्य छ, तपाईँको ऊर्जा छ भनेर चम्काएर माथि उठाउनु भन्ने चाहिँ मेरो भित्र मनमा छ। किनभने म अहिले अलिअलि अध्यात्मतिर ढल्केको मान्छे, त्यो मलाई भित्र, म भित्र एउटा गुप्तले मलाई सधैँ भनिरहेको हुन्छ, तैँले यो काम गर, अनि यो तैँले पाउनुपर्ने, यो संसारमा पाउनुपर्ने केही छैन, लानुपर्ने पनि केही छैन, त्यसै सकिन्छ, जान सकिन्छ। तर यति चाहिँ हो, काम चाहिँ के गर्नुपर्छ भने आयो मलाई पठायो, यहाँ केही काम त गर्नु पठाएको होला, गर्नु भन्छ, केही गर्नै सकेको छैन बिचरा। अनि आफैले एउटा गिल्टी अनुभव हुन्छ, ग्लानी हुन्छ, मैले आएर पनि यहाँ केही गर्नु सकिनँ, त्यसै रङ्गालिरहेको छु। अनि आज यो पुस्तक पढ्दाखेरि त मलाई त कस्तो कस्तो भयो नि, म भित्रभित्र रोएँ, म अलिक कमजोर छु। अघि गीत हाम्रो एउटा खुला किताबको गीत सुन्दा पनि म भित्रभित्र रोएँ। यो संसारमा केही पनि छैन गर्नुपर्ने। म भित्रको एउटा त्यो करुणाले चाहिँ मलाई चाहिँ सधैँ त्यो प्रेरित गर्छ। म किन अघि भनिहालेँ मैले, आज प्रसाद रणपैलीलाई चाहिँ मैले एक पुस्ता सार्वजनिक गर्नु पाएँ। मेरो आफ्नो के त्यसमा केही छैन। मलाई कति दिनदेखिको त्यो छटपट्टि थियो, मैले घरमा पनि भनिबस्थेँ, सबैलाई भनिबस्थेँ, कसैले टेरेका थिइनँ। अन्तमा यो सुमौका चाहिँ आयो। अनि अब म भन्दै थिएँ, मेरा यतिजना मलाई चिन्ने मेरा शुभचिन्तकहरू, मेरा भाइहरू, युएस लन्डनहरू आउनुभयो, खरसाङतिरबाट अरू पनि आउनुभयो। उहाँहरूको सबैको अहिले आजको दिनमा फेरि यति दिनमा कार्यक्रम छ कि सबै मुछिएको छ कार्यक्रम। उहाँहरू जानै पर्ने, कतिजनाले त्यो कार्यक्रम छोडी छोडी आउनुभयो, जस्तो राजकुमार कार्की, हाम्रो दिनेश प्रधानहरू सबै दार्जिलिङतिरको कतिवटा कार्यक्रमहरूलाई क्यान्सल गरेर यहाँ आइपुग्नुभयो मेरो लागि भनेर, मेरो गुरुजीहरू। मैले पछि थाहा पाएँ, अहिले सुरेन्द्र चामलिङ दार्जिलिङबाट आउनुभयो, दार्जिलिङ गभर्मेन्ट कलेजका लेक्चरर, मैले चिनेकै थिइनँ। दिनुपा राई, उहाँ अहिले मसँग चिनाजाना भयो है। प्रकाश राई आउनुभयो। अन्त कतिजना धेरैजना अरू पनि मैले सायद यहाँबाट चिन्न सक्दिनँ पनि होला, भन्नु सक्दिनँ। हाम्रो बिजनबारीबाट बिहानै, बिजनबारी भनेको कस्तो छ अहिलेको बाटोघाटो तपाईँहरूलाई याद गरिहाल्नुहोस्। त्यहाँबाट हाम्रो वीर घिमिरेज्यू एक्लै बिजनबारीबाट म सरकोमा जसरी भए आउँछु भनेर आइपुग्नु भयो। आएर म सिलगढीमा आउने खुट्टा राख्ने छ, उहाँले मलाई फोन गरेर भन्नुभयो, सर म आइपुगेँ। कति खुसी भयो।
अन्त त्यसमा लेखेका लेखहरू जो जति छ, हाम्रो जीवन लाबर भाइले मैले के गरेको छु त मलाई थाहा छैन, स्कुलमा म के कस्तो विद्यार्थी मलाई केही थाहा छैन, म त त्यसमा थिएँ, जम्मै लेख्नु भएको छ। मैले के के गर्दो रहेछु, मलाई त लाज पनि लाग्यो। अहिले मिठा मिठाको कामहरू, त्यहाँदेखि कतिवटा कामहरू गर्दो रहेछ, उसमा हिमालय कला मन्दिरको उहाँहरूको कार्यक्रम हुँदो रहेछ, जय महाकाल के के भन्ने, त्यसमा मेनुका प्रधानले कस्तो लेख्नु भएको छ। मेनुका प्रधान मैले जबरजस्ती त्यहाँ लगेर जिटिएमएसमा त्यो महाकालको पृष्ठभूमिमा पछाडिबाट उद्घोषणा गर्नु सिकाएको लेख्नु भएको छ। म त हाम्रो देविका मोक्तानले मलाई लेख्नु भएको छ कतिवटा, मैले बिर्सिहाल्छु, आफ्नो के केमा लाग्दाखेरि सबै बिर्सेँ। त्यो देख्दाखेरि म झल्यास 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 म के के गरौँ गरौँ भयो, मलाई हिरिक हिरिक जस्तो भयो। मलाई के थाहा छैन हो, त्यसै कारण म भन्छु मेरो चाहिँ काम हो त्यति गर्ने मात्रै हो, मलाई मैले यो गरेँ भनेर भन्नु छैन। भाषा साहित्यको लागि, गीतको लागि, सङ्गीतको लागि, के को लागि के गरेँ होला मैले कति सकेँ, म केही छैन, म ज्ञान त छैन मसित, तर ज्ञान भई बोलेको जस्तो छ क्या, मलाई ज्ञान भएको जस्तो म भएर बोल्छु, गरेको बोल्छु क्या। त्यसैले बिक्री हुँदो रहेछन् अरूले सबै भन्नुहुन्छ। म एकदम त्यसको लागि चाहिँ खुसी छु। यहाँहरू सबैलाई म एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको सारा दिन सभा अध्यक्ष भएर त्यो समय दिनुभयो, उहाँलाई पनि म श्रीमती विद्या सुब्बाज्यूलाई पनि म मेरो आफ्नो असीम कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो प्रकाशनकै पक्षबाट अनि विभिन्न मिडियाहरूबाट आउनुभयो, मेरो कुरा सुनेर मेरो लागि उहाँले सधैँ भन्नुहुन्छ म त तपाईँको फ्यान हुँ भन्नुहुन्छ। चन्द्र भण्डारी बिहानै नेपालबाट झापाबाट आएर उसमा मेची साँगुमा आएर मलाई फोन गर्नुभयो। मैले फोन उठाउनु नउठाउँदै भएन, फोन हाम्रो कालक्ष्मी रोडपाईजीसँग कुरा भएछ, उहाँ आउनुभयो, कति खुसी उहाँ आउनुभयो। कृष्ण भुजेलजी आसामबाट यति टाढो टाढोबाट मलाई माया गर्नुहुँदैछ, नचिनिकन। ए म त एकदमै खुसी थिएँ, एकदमै खुसी छु। तपाईँहरूलाई म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि मेरा गीत अघि म सुनेँ, सुधीर घले भाइले जुन स्वागत गीत भनेर एउटा खुल्ला किताब गाउनुभयो, त्यसको एकदम मूल मुख्य मौलिक गायिका त डेजु बरानी हो, उहाँले जो गाउनुभयो त्यसको मेल भोइसमा कति राम्रो प्रकारले हाम्रो सुधीर घले भाइले गाउनुभयो कि म त छक्कै परेँ। मेल भोइसमा पनि हुँदो रहेछ फेरि त्यो गीत, मैले हुँदैन होला जस्तो सम्झिरहेको थिएँ। फेरि बोलाउँ भन्ने तिमीलाई त मेल भोइसमा मात्रै हुन्छ होला, दुर्गा खरेलले गीत गाएको मात्रै हुन्छ होला भनेर सम्झेँ। खै त रन्जिताले गीत गाउँदा मेल भोइसमा मजाको हुँदो रहेछ। कता हो कता खुसी लाग्यो मलाई, यस्तो चाहिँ मलाई आनन्द लाग्छ। अनि तपाईँहरूमा जुन एउटा छ लेख्ने ऊर्जा छ, गर्ने ऊर्जा छ, जुन कला छ, त्यसलाई चाहिँ जतासुकैबाट जे गरेर भए पनि माथि ल्याउनुहोस्, तपाईँ पछि नपर्नुहोस्। म सधैँ गरेर गाली पनि गर्छु हाम्रो महेश शिवाजीलाई, एउटा गीत गाएर खोला बस्नुभयो। समाजले कति आशा गरेको छ, ठुलो आशा गरेको छ, त्यो आशालाई गर्लमै उहाँले ढालिदिनु भयो। अहिलेसम्म छैन, चुपचाप बसेँ। मैले कति फोन गर्छु, कति सन्देश पठाउँछु, तपाईँकोमा त्यो छ चिज भने छैन, चुपचाप छ। तर कसो भएर आज त यहाँ त आइपुग्नु भएछ, म त खुसी भएँ। तिनधारेबाटै हाम्रो कर्म मोक्तानलाई भन्दाखेरि त एकैतालमा उहाँले त त्यो गरेर कति भयो, यहाँ आइपुग्नु भयो, तपाईँहरूले सुनाउनु भयो।
त्यो स्वर पनि महेश शिवको स्वर पनि सुनाउन चाहन्थे। म त मेरो टुटेफुटे शब्दहरूमा के भन्दो रहेछ भनेर उहाँले चाहन्थे, त्यो पनि भएन। यस्तै हो यो समय प्रकृति भनेको तपाईँहरू सबैलाई थाहा भएको कुरो, मैले ज्यादा भन्नु हुँदैन। यहाँ अलिकति घात होला जस्तो हुन्छ पेटमा, सबैलाई घात होला जस्तो हुन्छ, त्यो मैले सोच्नुपर्छ। र तपाईँहरू सबैलाई फेरि पनि एकचोटि धन्यवाद ज्ञापन गर्दै मैले अझ भन्नुपर्ने थुप्रै कुराहरू थियो होला, आउँछ भित्रबाट के के भनौँ भन्छ, अब समयले दिँदैन त, फेरि भन्नु पनि सक्दिनँ, अब सास बढ्छ, उमेर गयो। अब नयाँ यस्तो भाइहरूलाई नै हात दिएर प्रोत्साहन गर्नुपर्छ भन्ने हुन्छ। र तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, म सबैलाई भन्छु अगाडि बढ्नुहोस्। जे जति छ तपाईँहरूभित्र त्यसलाई भित्र नगुम्जाउनुहोस्, बाहिर फ्याँक्नुहोस्, बाहिर निकाल्नुहोस्। एक दिन न एक दिन तपाईँले गरेको कार्यको मूल्याङ्कन हुन्छै हुन्छ। तपाईँहरूले कहिले पनि हार नमान्नुहोस्। एक दिन यो संसारको मान्छेले तपाईँहरूलाई चिनेन भने पनि चिन्ने एउटा ईश्वर छ, त्यो ईश्वरले चिनिरहेको हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मेरो यही शुभेच्छा छ आजको दिनमा। यो आज मेरो उ त्यो होइन, अभिनन्दन होइन है, यो मैले भने त्यो अभिनन्दन मान्दैन भनेर उहाँले खुब चङ्खो भएर भन्नुभएको छ। यो चाहिँ के मात्रै हो, एउटा स्रष्टाको मूल्याङ्कन गर्ने ठिकै छ। मलाई मूल्याङ्कन गर्दा को कोले के के कसो कसोले पनि मूल्याङ्कन भइरहेको छ, अझै मूल्याङ्कन होला। नराम्रो कुरा पनि भनिदिनुहोस्, राम्रो कुरा पनि भनिदिनुहोस्। मैले भने म खुल्ला किताब हो, जताबाट पढे पनि हुन्छ, जे गर्दा पनि हुन्छ, च्याते पनि हुन्छ, यसलाई फ्याँके पनि हुन्छ, अनर्थ सम्झे पनि हुन्छ, बेकार सम्झे पनि हुन्छ हो। यसले गर्दाखेरि म तपाईँहरूसित यो कुरा गर्छु र म बिदा लिन चाहन्छु।